आज 2082 फागुन 2 गते अर्थात् 14 फेब्रुअरी 2026 को दिन आज प्रणय दिवस, भ्यालेन्टाईन डे। अब देशभर लगायत विश्वभर नै सबै देशहरूका युवा युवतीहरूले चाहिँ अब मनाइरहेको अवस्था छ। र म पनि आज घरमा छु। यो मेरो कुखुरा खोर, यो मेरो किचन। यो किचन चाहिँ को कथा छ फेरि यसो म तपाईँ जोड्छु। यो वस्तु ग्वाल यता पछाडि चाहिँ मेरो अब हाम्रो खेतहरू छ। त्यो दुईवटा कुन्यु चाहिँ अस्ति मैले फेसबुकमा हालेको थिएँ, मैले नै आफै गर्दै गरेको हो। गरेको खेतबाट चाहिँ उत्पादन भएको पराल हो। त्यो पराल चाहिँ अब अहिले अब त्यो पराल छ। अब हाम्रो चाहिँ एउटा राँगा छ, अस्ति एउटा चाहिँ समृद्धिको उनी चोलीमा पाहुनाहरूलाई खुवाइयो, निम्तालुहरूलाई। अहिले अर्को छ एउटा, त्यसलाई हिजो मात्रै खसी पारियो, अलिक ठुलो थियो, त्यो ठुलो चाहिँ राखिएको छ, हिजो खसी पारियो। अनि यसरी चाहिँ अहिले एउटा मात्रै छ। मलको लागि भने वस्तु चाहिँ पाल्नुपर्ने रहेछ है। त्यो त्यस्तै हो, केही पैसा त मुनाफा त हुन्छ, तर त्यो भनेको दैनिकी जीवनभित्र पर्ने कुरा पनि रहेछ। फेरि पशुपालन, हामी किसान भइसकेपछि पशुपालन, पशुपन्छी पालन गर्नु त्यो किसान भइसकेपछि त्यो अनिवार्य नै रहेछ। र यो कुरा अब यो भ्यालेन्टाईन डेको स्पेसल अफरमा चाहिँ आज देवी र म दमक जाने भन्ने कुरा चाहिँ थियो। लास्टमा घरमा मल बोक्नु पर्ने भएकोले गर्दा चाहिँ म जान्न भन्ने कुरा भयो। हिजो के अस्ति दिन मात्रै फिल्म हेरेर आएको, आबाट आमा भनेर। त्यसपछि अहिले नजाने भन्ने कुरा, भरे भोलि जाउँला भन्नु। अब प्रेमी श्रीमान श्रीमती जानैपर्छ यो भ्यालेन्टाईन डेको दिन भन्ने कुरा त आउँदैन, तथापि समय मिल्यो भने जाउँ भनेको भएन, तर भरे भोलि जानेछौँ। त्यसरी मेरो माइला दाजुको घर गेट, यो हाम्रो बबिता बहिनीको पापाले दिनुभएको मोटरसाइकल। यो किचनको सन्दर्भमा चाहिँ के छ भने अब अहिले यो किचन बिच बाटोबाट चाहिँ हाम्रो हो यो बिचौबिच भागमा चाहिँ हाम्रो जग्गाको लागि चाहिँ बाटो छ। त्यो बाटो पनि अब खोल्नुपर्ने समय दिनदिनै समस्या समय चाहिँ आइरहेको अवस्था छ। अनि यो चाहिँ मैले किन पनि घर, यो घरमा सार्दैछु है अर्को साल, किन पनि भने मैले यो घर सार्नुपर्ने अवस्था भयो भने यो किचन हटाइसकेपछि तब किचन त बनाउनुपर्छ। त्यो किचन बनाउनु पर्ने भएकोले गर्दा चाहिँ हाम्रो देवीले दैनिकी गर्छ है। फेरि यो दुईटा दियो बाल्छिन्। त्यो किचन बनाइसकेपछि पैसा खर्च हुन्छ। यो घर एकदम कन्जस्टेड छ, होचो छ। अनि यो एक त होचो भइसकेपछि सिलिङ फ्यानहरू लाउन सकिएन, अनि बिचमा मुड्काहरू छ क्या, त्यति बेला बुझिएन जानिएन, अब झ्याप्पैसँग चाहिँ बनाइहाल्यो। चौरात्तरमा बनाएको है मैले यो घर। अनि लास्टमा अब त्यो पुरानो घरलाई नि अब थपथाप मात्रै गरेको, बेरासेर हालियो, त्यो थाहा भएन। त अहिले आउँदा चाहिँ अब यो हाम्रो अंशमण्डा चाहिँ पछि चाहिँ अब यो बाटो खोल्ने भइसकेपछि त्यो बाटो खोल्नै पनि पर्छ हामीले। यो किचन त्यसैभित्र परेको छ। त्यो भइसकेपछि मैले भत्काउनु पर्छ। भत्काइसकेपछि मैले धेरै अध्ययन गरेँ, जीवन सम्झेँ, लगानी सम्झेँ र अब बाँकी उमेर सम्झेँ क्या। त्यसपछि चाहिँ घर बनाउनुपर्छ। अब एकदम एउटा सरकारी जागिर त हो नै, म पनि होला, ऋण त होला, त्यो अझै तिर्दिने पनि होइन। तर पनि एउटा हामी बुढाबुढी नै अब 40-41 वर्षको उमेरको भइसकेपछि अब धेर कति बाँचिएला त, 20 वर्ष नै बाँचियो भने पनि हो हामी 60 वर्षको हुन्छौँ। 60 वर्षको उमेरसम्म बाँच्यो भने त्यो भाग्यमानी मान्छेले मात्रै पो बाँच्छन्, नभए गाह्रो हुन्छ। 20 वर्ष त कमसेकम बनाउँदा कम्प्लिट होइन, सामान्यतया सर्दासम्म 19 वर्ष बाँकी हुन्छ। 19 वर्ष त कति छिटो जाँदो रहेछ भने नि, त्योसम्म हो अब रहर, त्योसम्म हो एउटा हजुर रहरहरू भनेको चाहिँ त्यो 60 वर्षसम्म मात्रै हो। 60 वर्ष उतादेखि त जे दिए जस्तो गरे पनि स्वीकार गर्नुपर्ने हुन्छ। छोरा बुहारी आइसकेको हुन्छ, छोरी यता देवी ल्याइदेऊ है। आज प्रेम दिवसको दिन हाम्रो देवीले चाहिँ मलाई टिका लगाइदिँदैछन्।
Happy Valentine Day.
यो पछाडि मेरो पापाको
Happy Valentine Day.
हजुर यसो दिए हाम्रो देवीले।
यसमा कफी पनि ल।
हजुर यो चाहिँ हाम्रो
अब हाँस्नुहुन्छ
यहाँ आउन, म फोटो खिच्छु तिमीसँग। ल लु फोटो खिच न। खै
यसरी
खै म तिमीलाई कहाँ थियो?
भयो
खोइ आउन एकचोटि।
भयो।
र
कुराले नसम्झिने म सबै सम्झिने।
देवीले दिएको यो गुलाब फुल टिका खुट्टा पनि भन्दा चाहिँ अब लाज हुन्छ, जहिले ढोक्छिन्, नगर्नु नि हो भनौँ, त्यसको बानी आदत त्यो भएर। अनि मैले यसो बुझेँ, अब यो 18-19 वर्ष चाहिँ राम्रो एउटा घरमा राम्रै गरौँ, एउटा कर्मचारी पनि म भएको हैसियतले पनि राम्रो घरमा बसौँ। जीवन के नै रहेछ र, आजसम्म सम्पत्ति कमाउने र छोड्नेहरू फर्केको छैनन् फेरि धरतीमा भन्ने मान्छे है म चाहिँ। अनि त्यो भएर चाहिँ म घर बनाउँदैछु है। यो मेरो आवश्यकता होइन, मेरो यो आवश्यकता चाहिँ होइन, यो चाहिँ रहर जस्तै हो, इच्छा जस्तै हो। अलिकति अब बाँकी जीवनहरू चाहिँ एकदमै आनन्दसँग बितोस् भन्ने मान्छे हो। त्यो भएर म चाहिँ अब हुन त घरले नै सबै खुसी दिन्छ भन्ने चाहिँ होइन, तर पनि एउटा आफूले आफ्नो हैसियत अनुसार चाहिँ एउटा घर व्यवस्थित घरै बसौँ भन्ने हो। ठुलो योजना पनि होइन फेरि मेरो चाहिँ। यो सम्पूर्ण फेरि घरमा बनाइरहँदा चाहिँ यो टिनहरू यो सबै यसको उहरू चाहिँ सबै यही नै हुन्छ मेरो घरको स्ट्रक्चरहरू। तर यसमा अब अलिक केही फेरबदलहरू भएको छ, तर यस्तै खालको एकताले भनौँ न यो अब। तर यो ढलान चाहिँ मेरो फेरि चिटपटमा नै गर्ने भन्ने कुरा छ मेरो, गर्ने होइन गर्नै पर्ने छ। त्यो गरेन भने त डुबिहालिन्छ नि, आफ्नो पैसा पनि छैन। 20 वर्ष थाम्यो भने त हुन्छ नि त, 20 वर्षभित्र छोराले केही गर्ला कि भन्ने आश छ, गरेन भने ठिकै छ, छोरीले गर्ला त्यता पनि आश छ। सकारात्मक हुनुपर्छ जस्तो लाग्छ है। त्यो भएर देवीले दिएको
ए
देवीले दिएको यो उ लाएर चाहिँ अब माथि गङ्गा नानाहरूको जानुपर्ने छ। देवी खोइ मम्मी। अनि अब त्यो हिसाबले बनाउँदैछु है। यो मेरो नितान्त बेग्लै सोचाइ हो। अब हुन त तपाईँहरूले सुनिरहँदाखेरि एक खालको अनौठो, एक खालको मूर्ख जस्तो पनि सम्झिनु होला। अनि अर्को कुरा आमा, यो माथि पुऱ्याउनु जाँदैन हो हजुर, माथि ऊ हाम्रो माथि प्रेम बुबु अनुषाको हो बिहे। मलाई जिम्मा दिएको छ कार्ड छाप्ने होइन आमा, त्यो ब्यानरहरू बनाउनु चाहिँ मलाई जिम्मा दिनुभएको छ क्या नाना र बुबुले। अनि निम्तो दुई ठाउँ थियो, मैले दुई ठाउँ चाहिँ गरिदिएँ, बाँकी चाहिँ अब यो कार्ड उब्रेको चाहिँ पुऱ्याइदिनु होला नि। यो हाम्रो अनुषा मोत्याङको विवाहको कार्ड हो।
के पो भन्यो जिमी चाहिँ के पो छ हौ केटाको नाम त?
सुधन राई नै हो, बान्ता रहेछ आमा, खम्युङखा,
खम्युङखा।
खम्युङखा हो, खम्युखा, खम्याङ होइन खम्युखा। अनि मेरो काम चाहिँ त्यो छ। अब त्यहाँ अनुषाको बिहेको डेकोरेसन भन्दा पनि फ्ल्याक्स प्रिन्टहरू, अब शुभ विवाह लेखेकोहरू तलतिर बेहुला बेहुलीकोमा राख्ने, अनि यता गेटमा, अनि त्यो माथि के परे फोटो खिच्ने मान्छेहरूलाई नि आजभोलि चाहिँ त्यस्तो राखिन्छ क्या। अनि त्यो चाहिँ जिम्मा मलाई दिनुभएको छ। 14 गतेको बिहा 9 गतेतिरबाट लाग्नुपर्छ होला।
14 गते।
फागुन 14 गते त बिहे हो त। आज त अनि
2 गते होला, 1 गते।
हजुर
हजुर, 1 गते के?
कहाँ 2 गते हो नि आज,
ए हो।
फागुन 2 गते हो नि आमा। आज त अलिक खाना खाजा ढिलो ढिलो भयो कि ठिकै हो आमा? ढिलो हो। हामी उता सुँगुर पाठाको ऊ बनायौँ हौ, के परे सुँगुर पाठा त्यो यता बाहिरपट्टि ऊ बनायौँ क्या खेल्ने ठाउँ। देवी र म त्यता पो लाग्यौँ त उठ्ने बित्तिकै। सुँगुर फोहोर सोध्दै थिएँ, देवी आइपुग्यो, यो बनाऊ त भनौँ। अल्छी त लागिरहेको थियो मलाई, यो खतरा खुत्रो काम गर्नु साह्रै अल्छी लाग्छ आमा।
बाँसले।
त्यो टिनले वरिपरि ए बाहिर सबै सुँगुरहरू त कालै कालै निस्किरहेको छ हौ।
त्यसोले।
होइन त्यहाँ धुलो सुलो खानु पायो नि त, अनि त्यसरी छ। अस्तिको नि आमालाई ज्वरोहरू आएको छैन अहिले, खोकीहरू?
होइन, खोकी त लगाएकै गर्छ नि त्यो।
चुरले होला नि।
होला, कसोले सुरले हो कि केले हो।
हजुर चुरले होला आमा। पैसाहरू दिनु छ कि छैन मैले यता बुवाहरूले?
दिएको छ।
फिल्म अनि आमालाई चाहिँ अब महिनै पछि पठाउनु पऱ्यो फिल्म हेर्नु चाहिँ।
त्यही फिल्म चाहिँ हेर्दिनँ नि त।
किन हाम्रो आमाहरू अस्ति आ भन्ने आमा आबाट आमा फिल्म हेर्नु भएको थियो, जानुभएको थियो।
सम्झिने एकतिर, म एकतिर। बसाइ त सँगैमा छ नि, एकै ठाउँमा छ नि।
लाज भयो आमा,
जस्तो भयो त।
साह्रो रुवायो आमा।
म मात्रै भए त हुने, सम्झिने पनि उता।
आमा नि रुनु भयो त नि, साह्रै रुनु भयो त माथि आमा पनि नि। कान्छा कहाँ हिँडेको?
एक गएको छ यसको त।
हाँ ए मलाई माथिसम्म लगिदियो ल, माथिल्लो गाउँ हो। ए लु आमा गएको ल। ए कान्छा भाइ त मोटरसाइकल जाँदैछ, त्यसमा जाने हो।
कुन फिल्मको चल्दैछ दाइ?
दमकमा
त्यही यिनीहरूलाई भरे बेलुका लानुपर्ने
आबाट आमा
कति हो टिकट?
अनलाइन 300,
म एकछिनमा भन्छु कि मलाई काटिदिनु त।
300 र 400 छ हौ।
एकछिनमा पाउँछ होला नि, बेलुका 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 लाने 7-8।
गाउँ त खाली हुन्छ होला। त्यो के छ फिल्म हेर्नुपर्छ भरे,
के अरे
भरे हेर्नुपर्छ।
त्यही त काटिदिनु नि, म भन्छु।
होइन कति बेला काट्नु अहिले?
अहिले एकछिन कतिजना हुँदो रहेछ तिनीहरू लानु हुन्छ त्यो, यिनीहरूले मल बोक्दैछ क्या आज।
ए कसको मल?
हाम्रो मेरो
तेरो बोकेको? अनि हाम्रोमा पनि बोक्नु भने त सरुनले त अहिले कहिले?
भोलि पनि बिदाइ
होइन कति ए पठाइदियो, लगिदिएन। भतिज कहाँ छ?
चोकको
भतिजको बर्थडे थियो त। हेलो हेलो,
के पढेको
ए सोमको होइन कफी खाने कुरा थियो, कफी खाने कुरा थियो।
यहाँ
के पुऱ्याइदिए?
कसको चम्पोमा
होइन हौ, हाम्रो प्रेम बुबुहरूकोमा त्यो कारको पुऱ्याइदिएको। अटल त्यहाँ बस न, सँगै जानुपर्छ। कहाँ जाने?
यहाँ मान्छे कारणले यहाँ बस्नु पर्यो।
कहाँ भाइ जान? यहाँ यही घर है। अब हाम्रो 14 गते बिहे खाने घर चाहिँ यही हो। यो हाम्रो प्रेम बुबु र गङ्गा नाना घर। अनुषाको चाहिँ यो प्रेम र गङ्गाको छोरी, जेठी छोरी अनुषा भदैनीको चाहिँ 14 गते धुमधाम बिहे। एउटा राँगा, तिनवटा सुँगुर, कुखुरा गरेर थुप्रो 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 यहाँ चाहिँ खुवाइ हुँदैछ बिहेमा। म पनि ज्वाइँ चेला हो। ज्वाइँ चेलाले को त अब हुन्छ, ठुलै स्वागत सत्कार हुन्छ जस्तो लागिरहेछ। नाना यस्तो छ है यो। अब यसरी उहाँहरूको घर चाहिँ यस्तो छ, फुलहरू यसरी। नाना भदैनी को को नाना हो? ए के भन न, हाम्रो बिहेको बेहुलीको मम्मी।
अबि त्यसो नभन्नु न हौ।
मेरो कस्तो भ्लग पो हो त नाना यो। सुन्नुहोस्, यो उफ्रेको तिनवटा मैले को कोलाई निम्तो गरेँ भने नाना, एउटा त्यो तारा बहिनी टाढी, अनि हाम्रो कृष्ण धिमाल भाइको।
तर श्रीमतीलाई ल ठिक गर्नुभएछ। त्यहाँ फुपाले दिनु भएन अरे, साह्रै राम्रो। अन्त अनि के गर्नुपर्छ गर्नु भन्छ कि।
होइन मैले त्यो मैले सोधेँ कि होइन, उहाँहरूले त्यो मिस्टेक गरेको, मैले त्यहाँ सम्झेर दिएँ है। शर्मिला छुनालाई के दिनुभयो?
ल दिनुभयो त्यहाँनिर।
ए ल त्यसो।
शर्मिला छुना, ध्रुवबाङ्गा, जसमा छुनाहरूलाई दिनुभएछ। अनि त कृष्ण भाइकोमा चाहिँ के गर्नु, दमाकै छ अरे त नि, त्यहाँ दमाकै छैन अरे त नि।
ध्रुव दाइले चाहिँ के दमकै गरेर दिएको? ए ध्रुव बाको नि कहानी छ हौ, कहानी छ।
त्यही भएर अन्त नि साह्रै।
अनि म है त्यति दुइटा गरेँ, अरू यसो सम्झेँ कि मैले गर्नुपर्ने खासै त्यस्तो कोही देखिनँ। यो कार्ड त अब राख्यो भने यहाँ ल्यायो भने भोलि उप्रो भने ऊ पनि हुन्छ होइन, फेरि हिसाब पनि गर्नु होइन कतिवटा कार्ड जाँदैछ भन्ने कुरा।
अन्त त्यही भएर नि।
भोलि पर्सि तपाईँहरूको सजिलो हुन्छ, यति घर पुऱ्याइयो भनेर क्या। कार्ड मात्रै बाँड्यो होइन कि भर्सको।
त्यही त, अन्त सन्जय भाइले त नामसहित लेखेको त, फुपाहरूले त नाम लेख्नु भएन रहेछ क्या भन्दै हुन्थ्यो।
त्यो चाहिँ अभिलेख राख्यो भने नि भोलि पर्सि तपाईँलाई साह्रै सजिलो हुन्छ।
अन्त नि भन्दै हुन्छ। बस्नु न भाइ, चिया खाएर जानुहोस्
चिया खाइदिउँ त।
बस्नु न भाइ माथि।
अनि भतिज कति छ पिसाउनु?
मेरो फर्स्ट टाइम हुन्छ 10:30सम्म।
10:30सम्म?
बस्नु न अनि एकछिन त्यहाँ म आउँछु यहाँ।
ठिक छ, ओके, don't worry कि।
अनि हिजो त भतिजले मलाई पुरै झुक्काइयो होइन? ठिक छ
हिजो भनेको मेरो त चार्जरै बिग्रेछ क्या, चार्जरै।
ठिक छ, म आउँछु भनेपछि आउनुपर्छ पर्थेन त।
पुगाइ पनि 7:30सम्म भयो गलेर यार।
होइन ठिक छ कि, तर मलाई एकचोटि चाहिँ भतिजले के भन्नु पर्थ्यो भने ल हाम्रो घरमा त आउँदा भइहाल्थ्यो त।
अनि गएर म
अब चाहिँ ससुराली घरमा पनि सासू आमाहरूसँग अनि हाम्रो विक्रम भाइको पनि सासू ससुरा आउनु भएको रहेछ अर्जुनधाराबाट। उहाँहरूसँग एकछिन बातचित गरियो, वर्तमान राजनीतिको अवस्थाको विषयमा पनि बात गरियो। यसरी धान त्यसपछि म फर्किँदाखेरि यसरी धानको बिरुवाहरू चाहिँ यसरी गरिरहेको छ। यहाँ ससुरा घरमा सबै भिजाइसक्नु भएको छ, सबै रोप्दै हुनुहुन्छ बर्खे धान, बिजी धान। अब यसरी आज भ्यालेन्टाइन डेको दिन चाहिँ यसरी घुमिँदैछ। अब चाहिँ घरमा जाने, देवीले बनाएको खाना खाने, त्यसपछि लाग्ने धमकमा जानुपर्ने छ आज त्यो मुकेश शिलालेखमा। त्यहाँ चाहिँ अब अर्डर दिएको छु मैले चौताराको लागि चाहिँ शिलालेख लेख्ने, त्यो भएर चाहिँ त्यहाँ निस्किनु पर्ने छ। अनि त्यसपछि 2 बजीदेखि ड्युटी छ, 2 बजीदेखि ड्युटीमा जाने हो, ड्युटी गर्ने हो। यसरी भोलि बिहान मात्रै आउने। त्यसपछि आज चाहिँ यसरी धान सबै ठाउँतिर चैते धानको लागि चाहिँ बिहान थुपारिराख्नु भएको छ सबैले। हाम्रो ससुराली घरमा चाहिँ एकदम यो साल अन्न सक्यो क्या हो, निकै अगाडिदेखि नै धानको लागि चाहिँ तयार गर्दै हुनुहुन्छ। नेपाली हो, शरम गर्ने दिन आइसक्यो, नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो बाल्यकालमा चाहिँ एकदम यसरी हिँड्दै थियो हो, तर अहिले चाहिँ समय नै मिल्दैन चाहेर पनि। यहाँ बिचो बिच बाटो जानु मन पर्यो आज। यहाँ यसरी जसलाई पठाएको छ नि हो पराल त, त्यो बेला हिँड्नु साह्रै मजा आउँथ्यो। तर अब अहिले चाहिँ बाटो बाटो प्रायः हिँडिन्छ, यसरी मजा आउने हो साला। यो 50को दशक साह्रै धेरै यसरी हिँडिन्थ्यो, यतातिर खाइन्थ्यो ससुराली घरतिर 50को दशकमा चाहिँ, किनभने त्यति बेला चाहिँ एकदमै अब उमेर पनि थियो, वैशाली उमेर थियो। यहाँ घर बनाउँदैछ हेर्नुहोस् है, यो नयाँ घर ठुलो पो, आम्मामा ठुल्ठुलो पो राखेर त वाला। कत्रो कत्रो चाहिँ नाप्नु पर्यो।
घर बनाउँदैछ, रड लगाएको छैन त्यो बिचमा। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै हुने घाम पाएँ। खेतै खेत, यस मजा आउँछ हौ त्यो गाउँले जिन्दगी। मात्र पैसा कमी हुने गाउँले जिन्दगीमा। ठ्याक्कै सरकारले चाहिँ ऋण अहिलेको अवस्थामा तिर्दिने र घर सर केही बनाउनु मिल्दैन है भन्ने जस्तो बनाएको भए त्यो आनन्द हुने लाग्थ्यो। यो बारीहरू, यो जग्गाहरू चाहिँ एकदमै मेरो बाल्यकाल बितेको छ। अनि त्यो भएर मलाई चाहिँ एकदमै यो बारी बारी हिँड्नु साह्रै मजा लाग्छ। खेतै खेत हिँड्नु। अन्त अब त्यो ढिलो चाहिँ हुन्छ यात्रामा, तर मजा लाग्छ। माटोसँग हामी कन्ट्र्याक्ट रहन्छौँ। तथा सहर बजारमा त यस्तो हुँदैन, यसरी हिँड्ने चान्सै हुँदैन। अनि गाउँमा बसेपछि यसरी वल्लो गाउँ पल्लो गाउँ जाँदाखेरि माटै माटो हिँड्दै खेतै खेत हिँड्दा पनि एक खालको राम्रो रमाइलो हुन्छ। हाम्रो छिमेकीहरू सबै यहाँ दुई घर छिमेकीहरू है। माउली घर आउन लागिसके। मैले तिम्रो मायामा नयाँ नाम पाएँ, मसँगै उदाउने सँगै डुब्ने घाम पाएँ। अब यहाँ माउली घरमा आइपुग्यो। यो हाम्रो बुवा कान्छाको घर यति बनाइसक्नु भयो। अस्ति पनि मैले बनाएको थिएँ। बुवाहरू सेवा है। म त यसो भ्लग खिच्दै आउँदैछु आज भ्यालेन्टाइन डेको दिन। यस्तो बनाउनु भएछ। यो भर्याङ चाहिँ कहिले लानु भएको बुवा? यो भर्याङ चाहिँ कहिले लानु भयो? ए हुन्छ बुवा, होइन म पनि जाने भयो, अब गएर खाना खाएर यता उँभो जानुपर्ने छ हौ। माथि त्यो बुवा मुकेशमा पुग्नुपर्ने छ कि। माउली घरमा गफ लगाएर अब घरतिर लाग्यो। अब चाहिँ लगभग 10:30 हुन लाग्यो जस्तो लागेछ।
खाना खाने हो, दमक जानुपर्ने छ। अब यस्तै छ। आज भ्यालेन्टाईन डेको दिन चाहिँ घुमफिर गरियो मजाले गाउँ। अब कारण चाहिँ के हो भन्दाखेरि मैले के गरेँ त भन्ने कुराको लागि मात्रै हो यो भ्लगहरू बनाउने भनेको चाहिँ। एउटा हाम्रो ऊ पनि हो यो, के भनेको चाहिँ अब पछिसम्म पुनः स्मृतिको लागि चाहिँ यो खिचेको हो मैले। अनि र यो कुरा बुहारी, बुहारी त्यो नवीन भत्तीसँग कुरा भयो? ए त्यो आमाको चाहिँ छैन रहेछ नि मृत्यु त।
पासीले आमाको चाहिँ कसले गरो मेरो दर्ता
त्यही त काट्नु चाहिँ काटेको छ त्यहाँ।
काटेको छ पासीले।
ए हो भाउजू सेवा है।
भाइ कता पुगेर आउनुभयो?
ए म आज भ्यालेन्टाईन डेको दिन यसो
ए आज भ्यालेन्टाइन डे हो।
अघि यसो भ्लग गर्दा गर्दै गर्दै माथि पुगेर त्यो त दाजुलाई भन्नु है, दाजुलाई भन्नु न
दाजुलाई मात्रै होइन, त्यो जसलाई भन्दा हुन्छ अरे। बुढा र बुढी लप्रा लप्रा मात्रै भन्ने होइन।
यो विषय चाहिँ। लु म बोल्नु सकिनँ यो विषयमा चाहिँ भाउजू। के दाउरा काट्नु भएको घाँस हौ?
यो पासीले बाटो निकाल्नु पर्ने र झाडेको नि
किन बुहारी
बाटो
बाटो कहिले साँझ कहिले खन्ने
यसो झाडेर त्यो भ्याकु पो भन्दो रहेछ। उयो अर्को छ नि, उयो ट्र्याक्टरवाला।
जेसिबी? ए अँ यसो लाइन मात्र आउने?
हजुर, लाइन लाग्नु पऱ्यो, अर्को साल चाहिँ भ्याकुले खन्नु पऱ्यो भनेर।
ल है ल है ल है, राम्रो राम्रो। कति फुटको बाटो निकाल्ने भयो अरे?
16 फुटे
राम्रो भयो नि, बाटो निकाल्ने भएर राम्रो भयो।
त्यही भएर बाटो सफा गर्दै गरेको, अब पानी लाउनु पर्ला भन्छ।
कहिले नवीन भत्तीले मलाई पनि ब्याङ्क एकाउन्ट माग्नु भएको थियो कि, मैले पठाइदिएँ।
हजुर,
त्यसमा पठाउने हो कि बुहारीलाई फाल्टै पठाइदिन्छ?
खै पासीले कुरा भएन।
अँ पैसा पठाइदिन्छु भन्दै हुन्थ्यो।
त्यो पैसाको चाहिँ कुरा भएन।
होइन ट्र्याक्टरले चाहिँ किन कसरी यसमै फेरि गर्नु
अनि यस्तो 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 तान्नु पऱ्यो पासी
बारीको चाहिँ? अँ त्यो चाहिँ हो कि यता त नि ऊ हान्नु नि, यसो खोप्ने नि हान्नु,
यो चाहिँ यति मात्रै लाउनु पऱ्यो, यस्तै छोडिदिनु पऱ्यो सफा गरेर।
ऊ ननिकाल्ने बाटो।
होइन, यो चाहिँ अब कोतार्नु परेन, तर अहिले लामो किता टाँगेर लाउनु पऱ्यो पासी।
अँ
अब
यो साँच्ची कसरी अंशबन्ड गर्नुभयो? यो कसको पर्छ यहाँदेखि त?
यो सुन्दरमा पासीले यो यहाँदेखि यता 8 फुट, यहाँदेखि यता
अँ होइन, अनि अब त्यो त्यसपछि कसको जग्गा पऱ्यो त्यहाँ? त्यो पर्साने पर्साने अनि त्यहाँ उता अँ
सोम दाइको, नवीन दाइको।
बुहारीहरूको यता परेन, मुख परेन।
हजुर, परेन पासी। हजुर,
त्यो बिचमा यस्तो चोक्टा चोक्टी पनि बाँडेको थियो
अनि मुख चाहिँ 1.5 कट्ठा यहाँनिर दुईजनाको चाहिँ, दाइको चाहिँ लामो सोती छ,
त्यहाँ। अँ उता उता ऊ त्यो परबाट सिधै जान्छ।
दाजुको त जङ्गलसँग पुग्छ।
किन त्यस्तो गर्नु हो?
त्यो चाहिँ नानाको त्यो ऋण तिरेकोमा अरे पासी।
होइन ठिक छ कि त्यो त मैले माने कि, तर यस्तो क्या बुहारी त्यो त्यस्तो बरु हाम्रो जस्तो बाँड्नु पर्थ्यो कि त्यस्तो नि।
हजुर, अनि त्यहाँदेखि चाहिँ यस्तो यस्तो छ
होइन
अब बाटो निकालेपछि तपाईँहरूको छ त यहाँ। अब
होइन नि, बाटो निकालेपछि त हो कि भाउजू। नवीन भत्तीको त यहाँदेखि सिधै गएको जङ्गलै पुग्यो भने त्यो त राम्रो होइन नि।
नि त पासी। दाजुले चाहिँ त्यसै
त्यो तर किता काट गर्दा अझै छ समय, त्यो समय छ होइन।
हजुर छ नि पासी।
यो भुल चाहिँ नगर्नु, यो स्कुल जस्तो हुन्छ त, लामो न लामो
लामो 10 कट्ठाको चाहिँ 6 सामान छ।
त्यो कामै छैन नि। बरु उता त्यो उता बरु उता पर एक मुष्टले भने राम्रो हुन्छ क्या।
हजुर, यहाँ बाटो निकालेर चाहिँ अब हुन त बिग्रेको छैन पासी, तर
बिग्रेको छैन यो, नबिगार्नु है यो। अब नवीन भत्तीमा भन्नु पछि अर्को साल आउनुहुन्छ होला कि, तर किता काट गर्दा मिस्टेक गऱ्यो भने चाहिँ फेरि जीवनमा पछुतो हुन्छ नि।
आउनुहुन्छ। हजुर,
नबिनलाई चाहिँ नराम्रो हुन्छ।
दाइको चाहिँ अहिले बाटो जस्तो
अनि उताको के हुन्छ त, मुख कस्तो हुन्छ त हौ? नवीन भत्तीको त बिग्रिन्छ नि जग्गा। बरु हाम्रो जस्तो टक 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 राख्यो भने नि
चार कुने चार पाट हुन्छ नि।
अँ
हाम्रो जस्तो भाइ तपाईँको
अँ स्वाट स्वाट त्यो चाहिँ राम्रो हो क्या जग्गा। पछि त नि अहिले जसरी सोचेको छु नि त्यसको मुख चाहिँ त्यो पारीसम्म के गर्नु पछि?
बाटो जस्तो हुन्छ होला पासीको त्यो
लु बिस्तारो गर्दै गर्नुहोस् है ल। यहाँ हाम्रो छिमेकीहरू पनि छ यतातिर, भाइ बहिनीहरू। हाम्रो धीरज भत्तिसको यो घर अमेरिकामा हुनुहुन्छ। तिमीले खाएको कसम। मोली, ए मोली, मोली। अब जिउ चाहिँ पखाल्नै पर्छ लाग्यो आज भ्यालेन्टाइन डेको दिन नुहाउनै पर्छ भन्ने हामी लागिरहेको छ। अलिक गर्मी गर्मी पनि भयो है। घर आइपुग्यो आजको। के हो बुढी?
हेरेर आउँदैन।
ल ह्याप्पी भ्यालेन्टाइन डे।